गरेर अनि मेटलर्जीको प्रोसेस गर्ने होइन?
हजुर। रेकर्डिङ चालु भइसक्यो। तपाईहरुलाई ओरहरुको पिक्चर राखिदिएको के। अब पिक्चर त खासै इम्पोर्टेन्ट त छैन यहाँ, त्यही पनि त सबै ओरहरू ढुङ्गै रहेछन् के, वास्तवमा ढुङ्गै हो क्या सबै। यो पृथ्वीमा भएको के हो त? ढुङ्गा माटो त हो। पृथ्वीमा के छ र अरू? धेरै भित्रसम्म खोज्दै गयो भने काहीँ तेलहरू पाइन्छ, ग्यासहरू पाइएला, कोइलाहरू पाइएला काहीँ, नत्र ढुङ्गै हुन् यिनीहरू। ढुङ्गा, माटो, पानी, हैन? ल हेर्नुहोस् त, यो ढुङ्गाहरूबाट हामीले मेटल निकाल्ने काम गर्छौँ। ल यति भएपछि मेन मेन ओरहरू मैले निकालिसकेँ। ल हेर्नुहोस्, कहिलेकाहीँ के लाग्न सक्छ भन्दाखेरि लिथियम पनि मेटल हो र कस्तो खाले मेटल हो र यो भन्ने खालको लाग्न सक्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, लिथियम मेटल यहाँ राखिदिएको छु मैले, ठिक छ। मेटल भन्ने बित्तिकै आइरनहरू त देखिराखेको मेटलहरू हुन्, आइरन होइन, त्यसको कलर अलिक कालो हुन्छ आइरनको। कप्पर देखिराखेको हुन्छ, तामा भाँडाहरू, अनि त्यस पछाडि अरू के देखिराखेको हुन्छ, पित्तल हैन, सुन, चाँदी, यी कुराहरू चाहिँ देखिराखेको मेटलहरू हुन्। तर यो लिथियम, सोडियम यिनीहरू देखेको छैनौँ हामीले। ल हेर्नुहोस्, लिथियम, सोडियम, म्याग्नेसियम, यो लिथियम हो, तपाईँलाई देखाइदिउँ, हेर्नुहोस्, लिथियम हो, यो सोडियम मेटल हो, यो म्याग्नेसियम हो। एकदमै सफ्ट हुन्छन्, चक्कुले मजाले तरकारी काटे जस्तो काटिन्छन् यिनीहरू, त्यति सफ्ट हुन्छन् यिनी मेटलहरू, हार्ड हुँदैनन्। म्याग्नेसियम अलिकति सेतो छ हेर्नुहोस् हैन, यसको कलर म्याग्नेसियमको। र ओरहरूको पिक्चरहरू पनि राखिदिएको छु हेर्नुहोस्। ओर भनेको सबै ढुङ्गै हुन्, हेर्नुहोस्, चम्किला चम्किला ढुङ्गा, चम्किला ढुङ्गा देख्ने बित्तिकै त्यहाँ थाहा हुन्छ कि मेटलको प्रेजेन्स छ, मेटल हो, मेटल छ। र अब यही ढुङ्गाहरूलाई फुटालेर यसलाई शुद्धिकरण गरेर यसबाट इम्प्युरिटीहरू हटाएर, अरू कम्पाउन्डहरू हटाएर यसबाट प्योर मेटल निकालिन्छ हेर्नुहोस्। र त्यो प्योर मेटल चाहिँ विभिन्न कुराको लागि प्रयोग गर्न सकिन्छ, ठिक छ। सबैको युजेसहरू पनि हुन्छन्, मेटलका आफ्नै आफ्नै युजेसहरू हुन्छन्। अब प्राय मेटलको युजहरू भनेको अब फलामको युज त थाहा नै छ होइन, धेरै कुरामा युज हुन्छ फलामको।
त्यो ओरहरूको नाम इङ्ग्लिसमा पनि लेखिदिनु न हाम्रो।
तपाईँले गेट इङ्ग्लिसमा नि लेखिदिन्छु, ल ठिकै छ, म लेखिदिन्छु है। ल, मेटल भन्नाले के बुझिन्छ त? धातु भन्नाले के बुझिन्छ? धातु भन्नाले धातु त्यस्ता तत्त्वहरू हुन् हैन, जसको के हुन्छ, कस्तो खालको तत्त्वहरू हुन् भन्दाखेरि सोलिड हुन्छ, जो गुणको आधारमा हामीले धातु भन्छौँ। अब त्यसलाई डिस्क्राइब गर्नु पर्यो, डेफिनेसन दिनु पर्यो भने गुणको आधारमा दिन्छौँ। कस्तो हुन्छ त, कस्तोलाई धातु भनिन्छ? के हो धातु भनेको? धातु भनेको तत्त्व हो हैन, तत्त्व हो यो। ठिक छ? यिनीहरूको विशेषता अब के हुन्छ त भन्दाखेरि मेटालिक सर्फेस के हुन्छ एकदमै, यिनीहरूको सर्फेस के हुन्छ, लस्टर हुन्छ। यिनीहरू के हुन्छन्, हार्ड हुन्छन्, सारा ठोस पदार्थ हुन्छन्, सोलिड हुन् यिनीहरू, ठिक छ। सोलिड लिक्विड ग्यासमा के हुन्, सोलिड हुन्, हार्ड हुन्छन् र यिनीहरू के हुन्छन् त, मेलेबल हुन्छन्। यो एउटा मेन प्रोपर्टी हो जसले अरू ढुङ्गाहरूबाट यसलाई के गर्छ त, भिन्न गराउँछ क्या। अरू सोलिड वस्तुबाट यसलाई भिन्न गराउने कुरा यो मेलाबिलिटी हो, मेलाबल भन्छ। मतलब ढुङ्गालाई तपाईँले यसरी ह्यामर हान्नुभयो भने फुट्छ टुक्रा टुक्रीमा, तर यो फुट्दैन। यसलाई मेटललाई तपाईँले ह्यामरले यसरी हान्नुहोस् त त्यो फुट्दैन, के हुन्छ, पातलो पातलो हुँदै जान्छ त्यो। मतलब त्यसको सेप चेन्ज गर्न सकिन्छ, त्यसलाई पातलो बनाउन सकिन्छ। मेलेबल भनेको त्यही हो, पातलो बनाउन सकिने, ह्यामरले हानी हानी पातलो बनाउन सकिने। डक्टाइल भन्छ, यिनीहरूलाई लामो तार जस्तो सेपमा चेन्ज गर्न सकिन्छ, तार बनाउन मिल्छ यिनीहरूको। अरूको मिल्छ, ढुङ्गाको मिल्छ, काठको मिल्छ? मिल्दैन। त त्यसरी आफ्नो विशेषताको कारणले गर्दाखेरि यिनीहरू छुट्टिएका छन् धातु भनेर। सबैको उस्तै विशेषता छ। हेर्नुहोस्, मेटालिक लस्टर हुन्छ यिनीहरूको, सर्फेसहरू त साइनी छ यिनीहरूको, चम्किन्छन्, ढुङ्गा पनि चम्किराखेको छ हेर्नुहोस्, होइन? त काठ चम्किन्छ, यस्तो साइनी हुन्छ काठ? हुँदैन, तर धातु हुन्छन्। हेर्नुहोस्, धातुहरू हुन्छन्, साइनी हुन्छ, सर्फेस हुन्छ तिनीहरूको, ठिक छ। र यिनीहरू क्रिस्टलाइन हुन्छन्। क्रिस्टलाइन, क्रिस्टलाइन भनेको के? एमर्फस र क्रिस्टलाइनको मैले भनेको थिएँ तपाईँहरूलाई, तपाईँहरूलाई थाहा होला त्यो के हो क्रिस्टलाइन भनेको भन्दाखेरि फिक्स जियोमेट्रिकल सेप हुन जान्छ कि यिनीहरूको, जियोमेट्रिकल सेप बन्छ कि यिनीहरूको, ल्याटिस स्ट्रक्चर बन्छ एउटा, हैन, त्यसलाई भन्छ क्रिस्टलाइन, ठिक छ। ल हेर्नुहोस्, यिनीहरूको कम्पाउन्डहरू पनि अलिकति कुनै कुनै क्रिस्टलाइन कम्पाउन्ड बनाउँछन् यिनीहरूले, मेटालिक चिजहरूले। ल, धातु भने पछाडि अब तपाईँले यी कुराहरू हैन, तत्त्व एउटा भन्न सक्नु, धातुहरू तत्त्व हुन् जो हार्ड हुन्छन् हैन, सारा सोलिड, सोलिड भनेको तपाईँले ठोस पदार्थ, सारो ठोस पदार्थ जुन चाहिँ के हुन्छ, मल्याबल हुन्छ, डक्टाइल हुन्छ, मेटालिक सर्फेस के अरे यसलाई लस्टर भन्छ है, मेटालिक सर्फेस लेख्न आयो, लस्टर भन्छ, चम्किन्छन् जुन चम्किला हुन्छन्, चम्किला ठोस पदार्थ, चम्किला सारा ठोस पदार्थहरू जो के हुन्छन्, मेलाबल हुन्छन्, डक्टाइल हुन्छन् हैन, यिनीहरूलाई हामीले धातु भनेर भन्छौँ, ठिक छ। मेलाबल हुन्छ, डक्टाइल हुन्छ भनेर भन्छ। नन मेटललाई के भन्ने त भन्दाखेरि यिनीहरू पनि ठोस हुन सक्छ, तरल हुन सक्छ हैन, ग्यास हुन सक्छ, ठिक छ। र यिनीहरू पनि लिक्विड हुन सक्छन् फेरि मेटालिक, तर रुम टेम्परेचरको कुरा गर्दाखेरि यिनीहरू ठोस हुन्। रुम टेम्परेचरको कुरा गर्दाखेरि यिनीहरू ठोस हुन्। धेरै हाई टेम्परेचर गर्नुपर्छ लिक्विडमा चेन्ज गर्न। ग्यासमा चेन्ज हुन्छन् यिनीहरू पनि ग्यास हुन्छन्, तर धेरै हाई टेम्परेचरमा हुन्छन्। प्रकृतिको हरेक वस्तु सोलिड, लिक्विड, ग्यास तिनटै फर्ममा एक्जिस्ट गर्न सक्छ। हरेक वस्तु, मेटल पनि एक्जिस्ट गर्न सक्छ, मेटल पनि ग्यास अवस्थामा बस्न सक्छ, तर धेरै हाई टेम्परेचर चाहिन्छ त्यसको लागि, एकदमै हाई टेम्परेचर, ठिक छ। तर रुम टेम्परेचरमा यिनीहरू के हुन्छन्, सलिड हुन्छन्, मेटलहरू सलिड हुन्छन्। नन मेटलहरू तिनै फर्ममा हुन सक्छन्, हेर्नुहोस्, लिक्विड फर्ममा हुन सक्छन्, वाटर भयो। ग्यास फर्ममा हुन सक्छन्, अक्सिजन भयो, नाइट्रोजन भयो, हैन, कार्बन डाइअक्साइड भयो। मतलब एउटा तत्त्व भन्दाखेरि, जस्तै नन मेटल भन्दाखेरि एउटा तत्त्व, जस्तै नाइट्रोजन, नाइट्रोजन भनेको प्योर हो, नाइट्रोजन मात्रै हुन्छ त्यहाँ, अरू हुँदैन। अक्सिजन भन्यो भने अक्सिजन मात्रै हुन्छ त्यहाँ, मतलब अक्सिजनको एटम मात्रै मिलेर बनेको। अब यहाँ मेटल भन्दाखेरि सोडियम मात्रै भन्यो भने त्यसमा सबै एटम सोडियमका मात्रै छन्। म्याग्नेसियम भन्यो भने सबै एटम म्याग्नेसियमका मात्रै छन्। र यिनीहरू सबै कसरी बनेका हुन्छन्, कसरी बसेका हुन्छन् भन्दाखेरि मेटालिक बोन्डले बसेका हुन्छन्। सबै एटमहरू मेटालिक बोन्डले बसेका हुन्छन् है। What is the bond found in metal भनिदिन्छ। मेटलमा कुन प्रकारको बोन्ड पाइन्छ? Metallic bond. Covalent bond हो कि इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो कि कस्तो भ्यालेन्ट बोन्ड हो? तपाईँले के पढ्नुभएको? कोभ्यालेन्ट बोन्ड पढ्नुभएको होइन, इलेक्ट्रोभ्यालेन्ट बोन्ड पढ्नुभएको, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पढ्नुभयो होला, त्यति तिनवटा पढ्नुभयो होला। तर मेटालिक बोन्ड त पढ्नु भएको छैन। तपाईँलाई सोधिदिन्छ मेटलमा कस्तो खालको बोन्ड पाइन्छ भनेर, मेटालिक बोन्ड हो त्यो, ठिक छ। एउटा एटम अर्को एटमसित कसरी बसेको हुन्छ? इलेक्ट्रोन दिएर लुज गरेर बसेको हुन्छ कि गेन गरेर बसेको हुन्छ भन्दाखेरि त्यस्तो केही पनि आउँदैन। यो छुट्टै किसिमको बोन्ड हो, मेटालिक बोन्ड भनेर भन्छौँ, ठिक छ। अझै डिफ्रेन्ट टाइप्स अफ बोन्डहरू पढ्नुहुन्छ तपाईँहरूले। पछि गएर वाटर मलिक्युलमा तपाईँले हाइड्रोजन बोन्ड पढ्नुहुन्छ, छुट्टै बोन्ड हो त्यो। त हेर्नुहोस्, ठिक छ। अब तपाईँले धातुको उसमा लेख्न सक्नुहुन्छ यसको डेफिनेसन। ल हेर्नुहोस्, साह्रो चम्किलो सरी ठोस ठोस तत्त्वलाई धातु भनिन्छ।
इङ्ग्लिसमा लेख्नु सर।
इङ्ग्लिसमै लेख्ने? ल हेर्नुहोस्, Solid substances
Sales are only aluminium. So
Metals are solid substances that are hard, ठिक छ, ब्रिटल, ए ब्रिटल भन्न आउँछ, malleable, MELLEABLE malleable, ductile, MA होला, डक्टाइल
मेलिएबल भनेको के हो sir?
And possess metallic lustre. हजुर भन्नुहोस् के भन्नुहुन्छ?
मेलिएबल भनेको?
मेलिएबल भनेको चाहिँ जसलाई तपाईँले यसरी फोर्स दिनुभयो, बजाउनु भयो, यसरी हिट गर्नुभयो ह्यामरले भने त्यो फुट्दैन, त्यो नफुटेर त्यो पातलो होला, बरु सेप चेन्ज होला त्यसको, तर नफुट्ने, नटुक्रिने, सिसा जस्तो नफुट्ने फुटुक्कै होइन, झराम्मै, त्यस्तोलाई हामी भन्छ मेलिएबल। यसको अपोजिट हो ब्रिटल, जुन चाहिँ फुट्ने, पिसेसमा टुक्रा टुक्रीमा फुट्ने, सिसा होइन, त्यस्तै गरेर तपाईँको ढुङ्गा। त यसले सोलिड सब्सटेन्स त तपाईँको ढुङ्गा पनि हो, काठ पनि हो, उनीहरूबाट भिन्न कसरी बनायो, पृथक कसरी बनायो भन्दाखेरि यो प्रोपर्टीले गर्दा बनायो। मेलिएबल, डक्टाइल हुन्छ र पोजेस लस्चर होइन, र good conductor of heat and electricity पनि लेख्न सक्नुहुन्छ। And are good conductor of heat and electricity. यो विशेषताको आधारमा भन्ने हो क्या हामीलाई। And are Good conductor of heat and electricity. विशेषताकै आधारमा कुराहरू गरिन्छ। छुट्याउनुको मेन उद्देश्य नै यो विशेषता हो। अब म हल्का यहाँ एउटा पेज थप्छु तपाईँहरूलाई, यहाँ अटाउँदैन यो। ल हेर्नुहोस्, यसरी यसलाई तल लानुपर्छ। ल अब यसलाई पनि हल्का थोरै तल लगिदिनु पर्यो। नन मेटलको अब अधातु भनेको के कस्तो हो त भन्दाखेरि अधातु भनेको यिनीहरू ठोस पनि हुन सक्छन् हैन, तरल पनि हुन सक्छन्, ग्यास पनि हुन सक्छन्। यिनीहरूको खास एक्ज्याक्टली डेफिनेसन दिन अलिकति गाह्रो हुन्छ, त्यही भएर धातु बाहेकका सिधै यिनीहरू लेखिदिनुहोस्। तपाईँलाई सोध्दैन के अरे इक्जाममा, यिनीहरू तरल ठोस ग्यास, तरल ठोस ग्यास, ग्यास हुन सक्छन्। ठिक छ। र यिनीहरू के हुन्छन् त? They are
sir यसो इङ्ग्लिसमा पनि राखिदिनु है।
They are non malleable, non malleable, non ductile. Non malleable भनेको ब्रिटल, ठिक छ। नन मेलिएबल ब्रिटल लेखिदिनुहोस्। नन डक्टाइल, टारको फर्ममा चेन्ज गर्न नमिले, and do not possess lustre, lustre and are bad conductor of, सबै उल्टा उल्टा छ हेर्नुहोस्, and are bad conductor of heat and electricity, ठिक छ। Bad conductor of heat and electricity. ल अब इक्जाम्पल हल्का दिनु होला, इक्जाम्पल लेखिदिनु होला। इक्जाम्पल तपाईँले चिने जानेको आइरन, आइरन, कपर हैन, यति लेखे पछाडि भयो। यसमा इक्जाम्पल तपाईँले के लेखिदिनुहोस्, वुड लेखिदिनुहोस्, प्लास्टिक लेखिदिनुहोस्, ठिक छ। सब्सटेन्सको कुरा हुन्छ यहाँनिर जेनरली। अब हामीले पिरियडिक टेबलमा क्लासिफिकेसन अफ इलिमेन्टमा चाहिँ तत्त्वको बारेमा भन्थ्यौँ। यसमा अब जेनरली हामीले चाहिँ नन मेटल भने पछाडि अलिकति त्यो सेन्सले बुझ्छौँ क्या, काठहरू भनेर बुझ्छौँ। काठ भनेको त हाइड्रोकार्बन हो, त्यसमा हाइड्रोजन पनि हुन्छ, कार्बन पनि हुन्छ, अरू एलिमेन्ट पनि हुन्छ हैन। त काठ भनेर भनिदिन्छौँ हामीले, सब्सटेन्सको रूपमा लिन्छौँ क्या। अब त्यसरी पनि लिँदा पनि भयो हैन, त्यसरी लिँदा पनि हुन्छ है। तपाईँले नन मेटललाई अब अक्सिजन भनिदिनुहोस् हैन। त्यस्तै तपाईँले अरू नन मेटलका भनिदिनुहोस्, क्लोरिन, कार्बन यिनीहरू भनिदिनुहोस्, सल्फर हैन, त्यसरी भन्न सक्नुहुन्छ। अब खनिज भनेर मैले पहिला पनि भनेको थिएँ, कस्तोलाई खनिज भन्ने, कस्तोलाई ओर भनेर भन्ने, धाउ भनेर भन्ने। खनिज भनेको के हो भन्दाखेरि धातु पाइने यौगिक हैन, यौगिक कम्पाउन्ड, धातु पाइने कम्पाउन्ड। कस्तो कम्पाउन्ड? इनअर्ग्यानिक। जो चाहिँ के हो त?
सर यस्तो भन्दा हुँदैन।
इनअर्ग्यानिक कम्पाउन्ड हो, जसमा के छ? धातु छ, त्यसलाई हामीले खनिज भनेर भन्छ, मिनरल्स भनेर भन्छौँ, ठिक छ। त एउटा इक्जाम्पल सुने चिने जानेको इक्जाम्पल क्याल्सियम अक्साइड, लाइम भनेर भन्थ्यौँ, क्विक लाइम भनेर, यो पनि हो कि होइन?
यो पनि हो क्याल्सियम अक्साइड हैन। क्याल्सियम कार्बोनेट लाइमस्टोन भनेर भन्थ्यौँ, यो पनि क्याल्सियमको भयो। त्यस्तै म्याग्नेसियम कार्बोनेट यो पनि पढ्नुभएको थियो हैन, सोडियम कार्बोनेट हैन, म्याग्नेसियम सल्फेट, सोडियम सल्फेट, यी सबै के हुन् त? यिनीहरू पनि खनिजमा लिन सकिन्छ। हेर्नुहोस्, जहाँ मेटल छ त्यहाँ खनिज हो, त्यसलाई खनिज मान्न सकिन्छ, मिनरल्स मान्न सकिन्छ। तर प्राकृतिक रूपमा पाउनु पर्यो, यो होइन कि ल्याबमा बनाइसके पछाडि त्यो होइन, प्राकृतिक रूपमा पाइन पर्यो। प्राकृतिक रूपमा पाइन्छ कि पाइँदैन त हैन? कस्तो फर्ममा पाइन्छ प्रकृतिमा? ल्याबोरेटरीमा त जे पनि बनाउन मिल्छ, क्याल्सियम कार्बोनेट, म्याग्नेसियम कार्बोनेट जे पनि बनाउन मिल्छ ल्याबोरेटरीमा त हैन। त्यो कुराले गर्दाखेरि प्राकृतिक रूपमा पाइने धातु वा यौगिकलाई खनिज भनिन्छ। ठिक छ? Compounds of metal or metal that are available in nature is called minerals. Inorganic compounds of metal. Inorganic compounds of metal लाई हामी मिनरल्स भनिन्छ। Compounds of metals. ठिक छ? धाउ भनेको के हो त? ओर भनेको भन्दाखेरि जसबाट हामीले के निकाल्न मिल्छ, जसबाट हामीले धातु निकाल्न मिल्छ, मेटल एक्सट्र्याक्ट गर्न मिल्छ, त्यसलाई हामी ओर भन्छौँ। Those minerals from where metal can be extracted is called ore. ठिक छ? मेटल जहाँबाट एक्सट्र्याक्ट गर्न मिल्छ त्यसलाई मात्रै हामीले ओर भनेर भन्छौँ। आइरन त हेमोग्लोबिनमा पनि हुन्छ, खुनमा पनि हुन्छ, तर आइरन त्यहाँबाट एक्सट्र्याक्ट गरिँदैन। आइरन जहाँबाट एक्सट्र्याक्ट गरिन्छ त्यसलाई मात्रै हामीले ओर भन्छौँ। र आइरन जहाँ जहाँ पाइन्छ त्यो सबै मिनरल्स अफ आइरन हो। ठिक छ? मिनरल्स अफ आइरन भन्दाखेरि हेमोग्लोबिन पनि पर्यो, कुनमा हुन्छ हेमोग्लोबिन। केही धाउहरू, ल अब ओरहरूको बारेमा चर्चा गरौँ। केही ओरहरूको बारेमा। हेमाटाइट, हेमाटाइट मेन ओर हो आइरनको, आइरनको ओर लेख्दैछु हेर्नुहोस्। Hematite, siderite, magnetite, limonite, iron pyrite सबै के हुन् त? ओर हुन्। म्याग्नेटाइट पनि सोधिराखेको छ यो ओर। एक एक मार्क्समा तपाईँलाई धेरै जसो यही ओरै हुन्छ,
यसो दुईटा लेख्नुहुन्छ,
धेरै जसो।
दुईटा लेख भयो सर एउटाको
हजुर भन्नुहोस्, धेरै जसो ओरै सोधिराखेको छ है।
इक्जाममा चाहिँ नि एउटा।
यस्ता कुराहरू तपाईँले त्यो टाँसिदिनुहोस् भित्तामा त्यो लेखेर अलिकति मिलाएर क्या, जुन चाहिँ कपी पल्टाउनु नपरोस् तर डेली हेर्न पाइयोस्, यताउता हिँड्दा यताउता भित्र पस्दा बाहिर निस्किँदा हेर्न पाइयोस् के, हेर्दा हेर्दै याद हुन्छ यो।
हजुर।
आइरन कार्बोनेटलाई, कार्बोनेट अफ आइरनलाई सिडेराइटवाला ओर। म्याग्नेटाइट यो चाहिँ आइरन र अक्सिजन मिलेको कम्पाउन्ड हो, Fe3O4। ठिक छ? र तपाईँले त्यतिखेर पनि भनेको थिएँ Fe34O4 कसरी बन्छ। आइरनको दुईटा भ्यालेन्सी हुन्छ, Fe2O3 र FeO बन्छ। यसमा भ्यालेन्सी 3 भएको छ, यसमा भ्यालेन्सी 2 भएको छ। यो दुईटालाई मिक्स गरेर तपाईँको के बन्यो? Fe3O4 बन्यो। के के छन् भन्दाखेरि Fe2O3 dot FeO छन् यसमा। यसरी Fe3O4 भएको भनेर तपाईँलाई भनिदिएँ। लेमोनाइट, लेमोनाइटमा हेर्नुहोस् वाटर मलिक्युल पनि हुन्छ यसमा, दुईवटा आइरनको अक्साइड र तिनवटा वाटर मलिक्युल बनेर एउटा छुट्टै ऊ बनेको हुन्छ यो। ठिक छ? क्रिस्टल स्ट्रक्चर अथवा तपाईँले भन्न सक्नुहुन्छ त्यसको ल्याटिस स्ट्रक्चर, क्रिस्टल स्ट्रक्चर, त्यो किसिमले यो हुन्छ। यो अब हायर लेभलमा जाँदै जाँदै जाँदाखेरि मोलिकुलर ज्योमेट्रीहरू केमिस्ट्रीमा यी कुराहरू पढाइ हुन्छ, त्यतिखेर तपाईँलाई सबै बिस्तारै पढिन्छ। अब एउटै उसमा चाहिँ अब सबै कुरा भन्नु मिल्दैन। FeS2। अब तपाईँले पछि पछि गएर होइन ब्याचलर इन केमिस्ट्री पनि गर्न सक्नुहुन्छ, त त्यतिखेर तपाईँले झन् भास्टमा झन् डिपमा पढ्नुहुन्छ सबै कुराहरूलाई, केमिस्ट्रीलाई। ल हेर्नुहोस्, मैले लेखिदिएँ यहाँ। अब आइरनको सकियो भने पछाडि एल्युमिनियमको जाम होइन। एल्युमिनियम मेटल तपाईँको उसमा युज गरेको पाउनुहुन्छ आजकलको झ्याल ढोकामा। झ्याल ढोकाहरूमा आजकल एल्युमिनियमको त्यो मेटलहरू युज गरेको पाउनुहुन्छ।
एल्युमिनियमको बक्स।
नयाँ नयाँ घर बनाइराख्नु भएको छ भने त्यहाँ देख्नुभयो होला, अहिलेका झ्याल ढोकामा एल्युमिनियमको त्यो युज भएको देखिन्छ।
एरोप्लेन। एरोप्लेनमा। यस सर।
ठिक छ। एल्युमिनियमको मेन ओर हो बक्साइट। ठिक छ, Bauxite is the main ore of.
दुईटै कस्तो कस्तो टाइपको क्वेसन आउँछ सर?
हजुर, what is the main ore of iron भनेर सोध्छ क्या। मेन ओर सबैको याद गर्नुहोस्। कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि अब कोरन्डम कसको ओर हो भनेर भनिदियो भने तपाईँले एल्युमिनियमको हो भन्न चाहिँ जान्नु पर्यो। त्यति फर्मुला अब नसोध्ला सबैको, मेन ओरको फर्मुला चाहिँ याद गर्नु होला। मेन ओरको फर्मुला चाहिँ याद।
ओरको फर्मुला भन्दा पनि राइट टु ओर अफ अनि एल्युमिनियम, कपर, आइरन भनेर भन्छ कि दुईटा तिनटा सोध्छ।
दुईटा ओर, दुईटा ओर लेख्नुहोस्।
फर्मुला सोध्दैन। वान मार्क्समा दुईटा लेख भन्छ।
दुईटा ओर, मेन ओर कुन हो, दुईटा ओर लेख्नुहोस्। यस्तो यस्तो तपाईँलाई सोध्न सक्छ। हेर्नुहोस्, कार्योलाइट, यसमा सोडियम पनि हुन्छ, यो सोडियमको पनि ओर यसलाई गनिन्छ। हेर्नुहोस्, सोडियम पनि एक्सट्र्याक्ट गरिन्छ। एउटा एक्सट्र्याक्ट गर्दाखेरि दुईटा एक्सट्र्याक्ट भइहाल्छ। हेर्नुहोस्, सोडियम पनि एक्सट्र्याक्ट गर्न मिल्यो, एल्युमिनियम पनि एक्सट्र्याक्ट गर्न मिल्यो। एल्युमिनियमको कार्योलाइट, बक्साइट, कोरन्डम होइन। त्यस्तै तामाको, कप्परको के के छन्? त्यो चारवटा मात्रै छ है तपाईँहरूको सिलेबसमा, चारवटा मात्रै हो। त्योभन्दा तलमाथि सोधिहाल्यो भने पनि त्यो झुक्केर हो, ठिक छ। नत्र पछि गएर त अब सोडियम, म्याग्नेसियम होइन, मर्करी, लिड सबैको पढ्न पर्छ। ल हेर्नुहोस्, चाल्कोसाइट, कप्पर ग्लान्स, यो हो सल्फाइड ओर, कप्परको sulphide ore Cu2S। Copper pyrites, pyrites भनेपछि आइरन पनि छ यहाँ, CuFeS2। Iron pyrite पनि थियो त्यहाँ, फर्मुला त्यही हो FeS2। देख्नुभयो, आइरन पाइराइटको FeS2, यहाँ पनि छ कप्पर पाइराइट भनेर, ठिक छ। त यहाँ पनि के छ, FeS2 छ कप्परसित। यसरी याद गर्नुभयो भने तपाईँलाई अलिकति सजिलो पनि हुन्छ। हेर्नुहोस्, cuprite Cu2O, malachite carbonate, copper carbonate र कप्पर हाइड्रोक्साइड, ठिक छ। यो मालाचाइट भयो। अब जाउँ तपाईँको चाँदीको, सिल्भरको। सिल्भरको सबैभन्दा मेन ओर हो अर्जेन्टाइट। हेर्नुहोस्, यो मैले ढुङ्गाहरू फरक फरक लिएको थिएँ।
सिल्भर ग्ल्यान्स।
हेर्नुहोस्, यो म्याग्नेसाइट हो होइन। अर्जेन्टाइट, अर्जेन्टाइटको किताबहरूमा पनि दिइराखेको हुन्छ। हेर्नुहोस् ढुङ्गाको चित्र, अर्जेन्टाइट Ag2S। धेरै जसो सल्फाइड ओर छन् है, सल्फाइड ओर। सल्फाइड ओरको लागि छुट्टै एउटा प्रोसेस छ, विधि छ, सल्फर कसरी यसबाट हटाउने भनेर। सिल्भर मात्रै चाहियो नि त हामीलाई, त सल्फर हटाउने एउटा राम्रो विधि छ, त्यो जेनरली सबै मेटलहरूमा काम लाग्छ त्यो। रोस्टिङ भनेर छ है, अहिले पछि हामी पढ्दै जान्छौँ। हर्न सिल्भर, हर्न सिल्भर भनेको सिल्भर क्लोराइड हो, यो पछि गएर तपाईँलाई सोध्छ यो हर्न सिल्भर भनेको के हो हैन? सिल्भर क्लोराइडलाई हर्न सिल्भर भन्छ। यस्तो नामहरू चाहिँ याद गरिराख्नु होला, हर्न सिल्भर। त्यस्तै तपाईँको रुबी सिल्भर छ, रुबी सिल्भर Ag2Sb2S3। SB भनेको के हो? एसबी भनेको एन्टिमनी हो, स्टिबनम भन्छ त्यसको अर्को नाम स्टिबनम हो। त्यसको आधारमा त्यसको भ्यालेन्स सिम्बल छ एसबी भनेर, स्टिबनम। एस भनेको के हो? सल्फर। यो पनि सल्फर ओर छ। धेरै जसो हेर्नुहोस् त सल्फर ओरहरू छन्, अक्सिजन छ कि त सल्फर छ, कहीँ कहीँ कार्बोनेट छ, कार्बन पनि मिसिएको हुन्छ कहीँ कहीँ। Silver copper glance, silver copper glance, copper glance के थियो होला भन्नुहोस् त? कपर ग्लान्स काल्कोसाइट Cu2S भनेर हामीले पढ्यौँ भर्खरै, Cu2S copper glance भनेर है। अब silver copper glance AgCu2S, ठिक छ। Silver copper glance metallic fuse भएर बसेका हुन्छन् है यो। यिनीहरू चाहिँ अब कसले इलेक्ट्रोन लुज गर्छ कसले इलेक्ट्रोन गेन गर्छ भन्दा पनि यिनीहरू सबै के छन् त एकै ठाउँमा गुजुल्टिएर मेटालिक फ्युजन भएर त्यसरी बसेका हुन्छन्। अब मेटलर्जी जाउँ त्यसो भए। गोल्ड भनेर, गोल्ड चाहिँ प्योर फर्ममा पाइन्छ धेरै जसो जेनरली है, ओर फर्ममा पनि पाइन्छ गोल्डको। यहाँ लेखिदिन्छु म गोल्डको औरम भन्छ, एयु भनेर डिनोट गरिन्छ गोल्डलाई। सुन हो यो भनेको, सुन। त generally found in pure form, यो चाहिँ प्योर फर्ममा पनि पाइन्छ, प्योर फर्ममा पनि पाइन्छ। एन्ड ओर फर्म, ओर फर्ममा पनि पाइन्छ, मतलब सबै प्योरै फर्ममा पाइन्छ भनेर हुँदैन, ओर फर्ममा पनि पाइन्छ, एभाइलेबल इन नेचर। शुद्ध र के अरे यौगिकको रूपमा पाइन्छ यो। ल हेर्नुहोस्,
प्योर फर्म यो पनि सोधिन्छ।
यो सोधिराखेको छ।
Which element is found in pure form भनेर सोध्छ।
भनेर।
Yes sir. Multiple choice पनि दिन्छ यो।
मल्टिपल चोइसमा पनि दिइराखेको हुन्छ यो।
बेसिक ट्रिकी क्वेसन भनौँ।
सर किन गोल्ड प्योर फर्ममा फाइन्ड हुन्छ?
पाइन्छ भनेर पनि सोध्छ हो त्यो, किनभने कम रियाक्टिभ हुन्छ यो। यो मेटल एकदमै कम रियाक्टिभ हुन्छ, रियाक्सन गर्दैन के। ठिक छ। कालभेराइट, सिल्भानाइट यसका ओरहरू हुन्। कालभेराइट हैन, कालाभेराइट, सिल्भानाइट, ठिक छ। गोल्ड सल्फाइड, रक गोल्ड, यो पनि हो। गोल्ड सल्फाइड अथवा रक गोल्ड भन्छ यसलाई। धातु विज्ञान मेटलर्जी। मेटलर्जी भनेको के हो त? अब मेटलर्जी भनेको धातुका यौगिकबाट शुद्ध धातु प्राप्त गर्ने अपनाइने विधि। अब हामीले चाहिँ मेटललाई कसरी निकाल्ने त, हैन, मेटललाई कसरी एक्सट्र्याक्ट गर्ने त, त्यो सबै जति पनि विधिहरू छन्, जति पनि प्रोसेसहरू छन् to extract gold, process involved in extraction of gold is called metallurgy.
ठिक छ, ठिक छ। मेटलर्जी भनेको त सबैभन्दा सुरुमा आउँछ माइनिङ। माइनिङमा के हुन्छ भन्दाखेरि अर्थ क्रस्टमा जहाँ चाहिँ मेटल पाइएको छ, जहाँ चाहिँ ओर हो त्यसको, त्यहाँबाट हामीले के गरिन्छ त त्यो ढुङ्गालाई निकालिन्छ। त्यहाँबाट त्यो ढुङ्गाको फर्ममा हुन्छ, त्यो ढुङ्गालाई हामीले के गर्छौँ, निकाल्छौँ, खन्छौँ, उत्खनन गर्छौँ हैन। अर्थ क्रस्टमा डिगिङ हुन्छ, त्यो खनेर चाहिँ अब त्यो हैन त्यो सबै टिप्परमा लादेर अनि त्यस पछाडि लग्ने काम हुन्छ फ्याक्ट्रीतिर, इन्डस्ट्रीतिर। त्यसलाई मेटल एक्सट्र्याक्सन फ्याक्ट्री अथवा मेटलको फ्याक्ट्री भन्छ। जस्तै यो सिमेन्ट फ्याक्ट्री हुन्छ नि, सिमेन्ट बनाउने फ्याक्ट्री, त्यसमा सबैभन्दा बढी के हुन्छ त र मेटेरियल्स भन्दाखेरि चुनढुङ्गा हुन्छ, लाइमस्टोन हैन, लाइमस्टोन हुन्छ त्यसमा। त के गरिन्छ त्यहाँबाट अब जहाँबाट उत्खनन गरिएको छ, जहाँ चुनढुङ्गा पाइएको छ लाइमस्टोन, त्यो के गरिन्छ त्यहाँबाट अब निकालेर हैन टिप्परले अब खनेर सबै खनेर त्यसपछि टिप्परमा लादिन्छ, डोजरले खनेर, अनि त्यसलाई लगिदिन्छ कहाँ, इन्डस्ट्रीमा, जहाँ चाहिँ प्रोसेसिङ हुन्छ, सबै कुराहरू हुन्छ हैन, क्रसिङ एन्ड ग्राइन्डिङ। त सबैभन्दा पहिलो स्टेप त्यस पछाडि के हुने हो भन्दाखेरि क्रसिङ एन्ड ग्राइन्डिङ हुने हो। त्यसलाई सानो सानो पिसमा पाउडर फर्ममा लगिदिने हो। ठिक छ, जेनरल स्टेप्स अफ मेटलर्जी। फर्स्टमा छ क्रसिङ एन्ड ग्राइन्डिङ। यो प्रोसेसमा के हुन्छ भन्दाखेरि in this process the metal ore is crushed into small pieces and grinded to make powder form. ठिक छ, यसले भन्छ क्रसिङ एन्ड ग्राइन्डिङ। त्यस पछाडि सेकेन्ड स्टेप हुन्छ तपाईँको। सेकेन्ड स्टेप के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन। अब सबैभन्दा सुरुमा मैले ऊ बनाइदिन्छु तपाईँलाई एउटा प्रोसेस। सबैभन्दा सुरुमा हुन्छ माइनिङ। माइनिङमा तपाईँको अर्थ क्रस्टबाट त्यो मेटलका ओरहरू ल्याएर ल्याइन्छ फ्याक्ट्रीतिर, यतातिर फ्याक्ट्रीमा ल्याइन्छ। फ्याक्ट्रीमा के गरिन्छ, सबैभन्दा सुरुमा गरिन्छ क्रसिङ, त्यसलाई पाउडर सानो सानो पिसेसमा ब्रेक गर्ने, ठुलो ढुङ्गालाई सानो सानो पिसेसमा ब्रेक गर्ने, crushing and grinding. Crushing and grinding. ठिक छ, सानो सानो पिसमा भइसके पछाडि तपाईँले अब यहाँबाट मेटल कोसित कम्बाइन भएछ त, त्यसमा अरू कुराहरू पनि हुन्छन्। जस्तै त्यो ढुङ्गामा सबै जस्तै यो म्याग्नेसियमको मैले ओर लिएँ अथवा कुनै मैले के लिएँ, चाल्कोसाइट लिएँ, ठिक छ, चाल्कोसाइट लिएँ, त सबै यसमा CO2S मात्रै हुन्छ त? सबै CO2S मात्रै त हुँदैन, चाल्कोसाइट मात्रै हुँदैन सबै, त्यसमा अरू डिफ्रेन्ट हुन्छन्, अरू मेटलका पनि हुन सक्छन्, नन मेटलका हुन सक्छन्, अरू थुप्रै क्या। त तीहरूलाई हामी ग्याङ भन्छौँ, ग्याङ, इम्प्युरिटीलाई ग्याङ भन्छौँ। जसमा के छैन त, कपर छैन, त्योलाई हामी ग्याङ भन्छौँ। ठिक छ, इम्प्युरिटी हुन् तिनीहरू, तिनीहरू पनि हुन्छन्। र हाम्रो कन्सन्ट्रेसनमा के मेटलतिर हामी कन्सन्ट्रेट गर्छौँ। कन्सन्ट्रेसन भनेको मेटलतिर कन्सन्ट्रेट हुने, अरूलाई के गर्ने हो त, रिमुभल अफ इम्प्युरिटीलाई नै कन्सन्ट्रेसन भनिन्छ। हेर्नुहोस्, अरूलाई रिमुभ गर्ने, इम्प्युरिटिज, त्यसलाई हामी कन्सन्ट्रेट गऱ्यौँ भन्ने जस्तो भयो यो। त्यस पछाडि कन्सन्ट्रेसन भइसके पछाडि के भयो त भन्दाखेरि त्यहाँबाट अरू कुराहरू हट्यो। अब मसित के मात्रै आयो त, कप्पर सल्फाइड मात्रै छन्, जति छन् कपर सल्फाइड मात्रै छन्, ठिक छ। त अब मलाई के गर्नु पर्यो? यसबाट मलाई के गर्नु पर्यो त? सल्फर रिमुभ गर्नु पर्यो। सल्फरलाई म के गर्छु? रिमुभ गर्छु। त्यसलाई भनिन्छ हाम्रो अक्सिडेसन। अक्सिडेसन गरिन्छ यसमा, ठिक छ। र यसको दुईटा विधि छ, एउटा रोस्टिङ भनेर, एउटा के भन्दाखेरि क्याल्सिनेसन भनेर दुईटा विधि छ, ठिक छ। रोस्टिङमा कस्तो गरिन्छ भन्दाखेरि एयरको सप्लाई दिएर अक्सिडेसन गरिन्छ, हैन? हिट गरिन्छ यसलाई र त्यहाँ एयरको सप्लाई हुन्छ, proper supply of air oxygen हुन्छ त्यहाँ, त्यसलाई भनिन्छ रोस्टिङ। यो कन्भर्ट हुन्छ केमा भन्दाखेरि कप्पर अक्साइडमा कन्भर्ट हुन्छ, ठिक छ। त्यस्तै जिङ्क सल्फाइड छ भने जिङ्क अक्साइडमा, त्यसरी चाहिँ यो ऊ हुन्छ। र क्याल्सिनेसन विधि चाहिँ केमा गरिन्छ भन्दाखेरि क्याल्सिनेसन भन्दाखेरि कार्बोनेटहरूको लागि, जसमा अलरेडी अक्सिजन छ, अलरेडी जसमा अक्सिजन छ त्यस्तो ओरहरू, जस्तै कार्बोनेट ओरहरू के के थिए यहाँ? कार्बोनेट ओरहरू तपाईँको यी मालाचाइट भयो, हैन,
क्याल्सियम कार्बोनेट भयो,
आइरन सिडेराइट भयो, क्याल्सियम कार्बोनेट भयो। ती ओरहरूलाई जसमा अलरेडी अक्सिजन छ त्यसमा लिमिटेड सप्लाई गरिन्छ अथवा नो सप्लाई अफ अक्सिजन अथवा एयर। एयर भन्दाखेरि अक्सिजन बुझ्नुपर्छ है, बेला बेलामा भनिराखेको हुन्छु, एयर भन्यो भने अक्सिजन बुझ्नुपर्छ, त्यसमा धेरै मात्रा अक्सिजन नै छ, ठिक छ। अब त्यो एटमोस्फियर भन्दाखेरि त्यो पुरै एटमोस्फियर गरिन्छ उहीँ माथिसम्म, स्ट्राटोस्फियर, मेसोस्फियरसम्मै, त्यता माथि माथि फेरि नाइट्रोजनको धेरै छ क्या, ठिक छ। तलतिर चाहिँ हाम्रो अब एयर भन्यो भने अक्सिजन मात्रै मानिन्छ, सराउन्डिङ लेभलमा हाम्रो अर्थ क्रस्टको लेभलमा अक्सिजनलाई धेरै मानिन्छ, अक्सिजनै मानिन्छ त्यसलाई। त्यही भएर लिमिटेड सप्लाई अफ एयर अथवा एब्सेन्स अफ एयरमा हामीले चाहिँ यो अक्सिडेसन प्रोसेस गरिन्छ। यसमा कार्बोनेट टुक्रिएर जान्छ, हैन, र अक्साइड आउँछ, मेटलको अक्साइड आउँछ, मेटलको अक्साइड जस्तै आइरनको अक्साइड आयो, हैन, अरू मेटलको अक्साइड, जिङ्कको अक्साइड आयो अथवा अरू अरू अक्साइड आउँछ, मेटल र अक्सिजन मात्रै हुन्छ। अब यो प्रोसेसबाट हाम्रो के भयो त भन्दाखेरि मेटलमा छ, अक्सिजनसित कम्बाइन्ड भएको फर्ममा छ, अक्सिजनलाई रिमुभ गरिदिने, मेटल आइहाल्यो, प्योर मेटल, हैन, अक्सिजनलाई हटाइदिने, त्यसलाई भनिन्छ रिडक्सन। यो प्रोसेसलाई भन्छ रिडक्सन, जहाँ चाहिँ अक्सिजनलाई रिमुभ गरिन्छ, removal of oxygen is called reduction. Reduction भनेकै के हो त? रिमुभल अफ अक्सिजन हो। अक्सिडेसन भनेको के हो त? Addition of oxygen. Addition of oxygen भन्यो भने, एडिसन अफ अक्सिजन भन्यो भने त्यो अक्सिडेसन भयो, तपाईँको अक्सिडेसन भयो, हैन। रिमुभल अफ अक्सिजन भन्यो भने चाहिँ
अक्सिजनलाई हटाइदिने,
त्यसलाई रिडक्सन भन्यो, तर जेनरली यो प्रोसेसमा तपाईँको के हुन्छ भन्दाखेरि अक्सिजन रिमुभ गर्दाखेरि कहिलेकाहीँ हाइड्रोजन गएर एडिसन भएको हुन्छ।
रिड्युस गर्ने।
अक्सिजन रिमुभ गर्ने क्रममा हाइड्रोजन गएर एड भएको हुनसक्छ। त रिडक्सन भनेर अर्को डेफिनेसन बनाइयो, एडिसन अफ हाइड्रोजन भनेर, removal of oxygen, addition of hydrogen, यसलाई पनि रिडक्सन भनेर चिन्न थालियो। र अक्सिडेसनमा चाहिँ तपाईँको removal of hydrogen, removal of hydrogen, पछि गएर अलिकति त्यसलाई उ गर्दै पछाडि यो किसिमको डेफिनेसन भयो। अक्सिडेसन भन्ने बित्तिकै अब के बुझ्ने? Addition of oxygen, removal of hydrogen. यदि हाइड्रोजन मात्रै रिमुभ मात्रै भएको छ, हाइड्रोजन मात्रै, अक्सिजन केही पनि एड भएको छैन भने पनि त्यो अक्सिडेसन भयो। अक्सिजन एड भएकै छैन, हाइड्रोजन मात्रै रिमुभ भएको छ भने पनि त्यो के हो त? अक्सिडेसन नै मानिन्छ त्यसलाई। र रिडक्सन भनेको यदि तपाईँको हाइड्रोजन मात्रै एड भएको छ, अक्सिजन केही पनि रिमुभ भएको छैन भने त्यसलाई पनि रिडक्सन नै मानिन्छ। मतलब डेफिनेसन दुवैको लागि यसरी चाहिँ डेफिनेसन गराएको हो। यो वर्डको दुईटा मिनिङ भयो, ठिक छ। र रिडक्सन गरेर हामीले यहाँबाट अक्सिजन के गरिन्छ? हटाइन्छ। अक्सिजन हट्यो, हामीलाई के आउँछ? प्योर मेटल आउँछ।
यसरी चाहिँ हामीले प्योर मेटल के गर्छौँ? एक्सट्र्याक्ट गर्छौँ। बुझ्नुभयो फुल प्रोसेस? कहाँबाट त्यो अर्थ क्रस्टबाट ढुङ्गा सुङ्गा निकाल्ने हैन, त्यसलाई क्रसिङ एन्ड ग्राइन्डिङ गर्ने, साना साना पिसेसमा बनाउने, ठुल्ठुला ढुङ्गा हुन्छन्, साना साना पिसेस बनाउने, त्यसलाई धुलो मसिनो पिठो बनाउने। त्यस पछाडि कन्सन्ट्रेसन, अब हैन मेटलसित कम्बाइन भएको कम्पाउन्ड एकातिर आओस्, अरू चाहिँ अर्कोतिर जाओस्, अरू चाहिँ रिमुभ गरोस्, त्यसलाई भनिन्छ कन्सन्ट्रेसन, रिमुभल अफ इम्प्युरिटिज। र यस्तो इम्प्युरिटिजलाई ग्याङ भनेर भनिन्छ। तपाईँले कहिलेकाहीँ सोधिराखेको हुन्छ ग्याङ भनेको के हो भनेर, हैन, कुन प्रोसेसमा चाहिँ तपाईँको ग्याङ रिमुभ हुन्छ भनेर पनि सोधिन्छ। त त्यो प्रोसेस हो कन्सन्ट्रेसन। ठिक छ। अब यसमा धेरै विधिहरू छन् कन्सन्ट्रेसन कसरी गर्ने भनेर, हैन। एउटा हुन्छ अब के अरे ग्राभिटी सेपरेसन, अथवा त्यो के तपाईँको हलुका चिज तैरिने, गरुङ्गो चिज तल जाने, डुब्ने पानीमा, त्यसरी हुन्छ। म्याग्नेटिक सेपरेसन हुन्छ, म्याग्नेटिक चिजलाई एट्र्याक्ट गर्छ। म्याग्नेटिक चिज के भयो त? मेटालिक चिजहरू म्याग्नेटिक हुन्छन्, मेटल जसमा छ त्यो म्याग्नेटिक हुन्छन्, हैन। अब non
Magnetic separation process,
magnetic separation process जहाँ चाहिँ के गरिन्छ,
अनि अर्को चाहिँ नि फ्लोटेसन प्रोसेस, त्यो फ्लोटेसन गराउने, त्यो तैरिने भन्छ
फ्लोटेसन प्रोसेस हुन्छ, म्याग्नेटिक सेपरेसन हुन्छ, ग्राभिटी सेपरेसन हुन्छ।
केमिकल सेपरेसन
ग्राभिटी सेपरेसन भनेको है
ए gravity,
gravity separation,
gravity hydraulic washing, we can say that hydraulic washing पनि भन्न पायो।
यी प्रोसेसहरू चाहिँ कन्सन्ट्रेसनका विधिहरू हुन् यिनीहरू। ठिक छ। अक्सिडेसनमा तपाईँले भनिसके रोस्टिङ र क्याल्सिनेसन हुन्छ। ठिक छ। र रिडक्सनमा तपाईँको एउटा प्रोसेस छ स्मेल्टिङ भनेर। स्मेल्टिङ भनेर कहिलेकाहीँ सोधिन्छ। स्मेल्टिङ भनेको के हो त? कार्बनको प्रयोगले तपाईँले रिडक्सन गर्नुहुन्छ भने त्यसलाई स्मेल्टिङ भनिन्छ। कार्बनले चाहिँ अक्सिजनलाई लिएर जान्छ क्या, कार्बन डाइअक्साइड बनाएर जान्छ, मेटल त्यही रहन्छ,
उडाएर उ गर्ने, मेल्टिङ गर्ने,
हिट गरिदिने उनीहरूलाई,
हजुर,
होइन, कार्बनसित मिसाएर यो जिङ्क अक्साइडका जिङ्क अक्साइड
हाई अमाउन्ट अफ त्यो मेल्टिङ गरेपछि अनि त्यसपछि त्यहाँ भएको उनीहरू चाहिँ नि इम्प्योरिटीहरू चाहिँ उडेर जान्छ होइन, अनि त्यसपछि प्योरिटी मात्रै हुन्छ।
कार्बन डाइअक्साइडसित रियाक्सन गर्यो भने कार्बनसित रियाक्सन गरेर कार्बन डाइअक्साइड बनिहाल्यो, त्यो उडेर जान्छ, मेटल मात्रै त्यही रहन्छ।
हजुर।
यसरी प्योर मेटल पाइन्छ। ठिक छ। ल अब अलिअलि डेफिनेसन पनि लेखौँ। र यसरी तपाईँलाई होल प्रोसेस पनि सोधिदिन सक्छ। त्यो क्वेसनहरू हामी हेर्छौँ है, कसरी कसरी सोधिराखेको हुन्छ भनेर। यो तरिका हो। कन्सन्ट्रेसन, यो प्रोसेसमा के हुन्छ भन्दाखेरि इन this process, यो प्रोसेसमा के हुन्छ, सिम्पल ल्याङ्ग्वेजमा भनिदिन्छु, सबैको सिम्पल सिम्पल ल्याङ्ग्वेज मैले युज गरेको छु, मेन मेन कुरा छुट्न भएन, धेरै लेखेर त के भयो र, हैन। इन this process हैन, इम्प्युरिटिज हैन, अथवा इम्प्युरिटिज भन्नुहोस्, इम्प्युरिटिजमा के भन्ने, compounds other than metallic compounds, बुझ्नुभयो नि, मेटालिक कम्पाउन्ड्स।
Are removed, are removed. The impurities are called, the impurities removed. Impurities removed in this process are called gangue. Gangue. ठिक छ। अब जाउँ तपाईँको 3 नम्बर स्टेप। 3 नम्बर स्टेपमा के गरिन्छ भन्दाखेरि अब यसका प्रोसेसहरू के के छन्, विधिहरू भन्दाखेरि यसका प्रोसेसहरू छन् तपाईँको ग्राभिटी सेपरेसन। ग्राभिटी सेपरेसनमा के हुन्छ? In this method metal ores and impurities are, metal ores and impurities are, metal ores and impurities किन छुट्टा छुट्टै लेखे? इम्प्युरिटिज यसै भित्र हुन्छ र मेटल ओर भित्रै इम्प्युरिटिज भएकोलाई ओर भनिएको हो त?
होइन, त्यो बाहिरतिर टाँसिएर बसिरहेको हुन्छ नि त।
मेटल ओर कसलाई मात्रै भनिएको भन्दाखेरि जस्तै Cu2S लाई मात्रै भनिएको हो। त्यो ढुङ्गामा Cu2S बाहेक अरू हुन्छ कि हुँदैन? अरू पनि हुन्छ, माटो हुन सक्छ, माटोको
अरू पनि हुन्छ, तर त्यहाँ त्यो मात्रै भयो भने त त्यो धेरै उ गर्नै परेन नि, एक्सट्र्याक्ट गर्न धेरै उ लाग्दैन।
तर मेटल ओर भनेर तपाईँलाई यो पुरै ढुङ्गालाई भनिएको होइन क्या, यो Cu2S लाई मात्रै मेटल ओर भन्न खोजेको हो। तब न तपाईँले फर्मुला यो दिएको छ, Cu2O CuCO3 दिएको कारण के हो? हेर्नुहोस्, यसमा एउटै कलर छ सबैको, सबैको एउटै एकै नासको कलर छ त? छैन नि। अरू इम्प्युरिटिजहरू पनि छन् क्या त्यहाँ, अरू मेटलका कम्पाउन्ड हुन सक्छन् होइन, अरू डिफ्रेन्ट नन मेटलका कम्पाउन्ड हुन सक्छन्, मेटलका कम्पाउन्ड हुन सक्छन्। त त्यस्तोलाई हामी इम्प्युरिटिज भनिदिन्छौँ। मेटलको ओर भनेको हामीलाई अहिलेको लागि Cu2S मात्रै मेटल ओर भयो।
हामीलाई चाहिने बाहेक अरू कुराहरू चाहिँ।
त्यही भएर यहाँ in this method metal ores and impurities are separated by, impurities are separated by gravity, by the action of, मतलब by the use of gravity क्या, gravity separation, separated by the action of gravity. जस्तै हलुका चिज उडाइदिने हैन, गह्रौँको चिज चाहिँ तलै झर्छ नि। तपाईँले त्यो वाइनिङ भनेर हेर्नुभयो होला किन, पहिला पहिला धान त्यसरी उ गरिन्थ्यो क्या, यताबाट पङ्खा एकजनाले चलाउँथे अनि पछाडि चाहिँ धानमा भुस पनि हुन्छ नि, यसरी सर्र त्यो सुपामा राखेर सर्र खसाल्थ्यो होइन, अनि त्यस पछाडि त्यो भुस उडेर जान्थ्यो क्या, हावाले उडाउँथ्यो।
यस सर। यसो त्यो यसो तराईमा
अनि धान गह्रौँको भएर
सर अहिले तराईमा मेसिनहरू छ नि।
धान चाहिँ सर्र त्यहीँ खस्थ्यो यसरी, भुस चाहिँ यसरी सर्रै उडेर जान्थ्यो।
अहिले नयाँ त्यही त्यही प्रिन्सिपल बेसमा राखेर मेसिनहरू नि बनाएको छ।
अब यही प्रोसेसमा हो यो ग्राभिटी सेपरेसन, तर यो इन्डस्ट्रीमा गरिन्छ। अब इन्डस्ट्रीमा कुन तरिकाले मिलायो होला त्यहाँ हैन, त्यसमा त्यो अनुसारले मिलायो होला। त तपाईँले यति लेख्न सक्नुहुन्छ, in this method metal ores and impurities are separated by the action of gravity. ठिक छ। अब यसमा ह्यान्ड पिकिङ पनि राखिदिएको छ। ह्यान्ड पिकिङ त अब कति बेरसम्म गर्ने हो र?
त्यो त ठुलो ठुलो भयो भने चाहिँ हातले समात्न सम्भव भयो, तर सानो कुराहरूमा त अलि सुहाउँदैन।
ठुल्ठुलो पिसहरू चाहिँ हातैले समातेर निकाल्न मिल्ने त्यस्तो छ भने त्यो गर्न सकिन्छ। अब ह्यान्ड पिकिङ मैले राखेन है, हामीले पढेको पनि होइन होला सायद, यो त मैले पढे जस्तो नि लागेन। यो ह्यान्ड पिकिङ त्यति महत्त्व छैन। ग्राभिटी सेपरेसन राम्रो लाग्यो, ग्राभिटी सेपरेसन छ। यसलाई हाइड्रोलिक वासिङ पनि भनिन्छ। हलुका हलुका चिज पखालेर त्यो माथि माथि जाने, गह्रौँ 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 चिज पानीमा डुबेर बस्छ राम्रोसित तलतिर। जुन हलुका हलुका चिज हुन्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि माथि माथि तैरिन्छ, अनि त्यसलाई यसरी रिन्ज गरिन्छ, त्यसलाई मतलब पानी फाले जस्तो फालिन्छ त्यो, होइन? हो, त्यो प्रोसेस हो।
अब म्याग्नेटिकतिर जाउँ। म्याग्नेटिक
अर्को छ म्याग्नेटिक सेपरेसन। म्याग्नेटिक सेपरेसनमा के गरिन्छ भन्दाखेरि इन this method, हैन, म्याग्नेटिक ओर्स भनौँ न, म्याग्नेटिक ओर्स भन्नाले जुन चाहिँ म्याग्नेटिक हुन्छ अलिकति, ठिक छ?
म्याग्नेटलाई
Are separated from non magnetic impurities, non magnetic impurities, ठिक छ। यो मेथडमा के हुन्छ त? म्याग्नेटिक ओरहरू सेपरेट गरिन्छ नन म्याग्नेटिक इम्प्युरिटिजबाट, हैन? By the use of magnet, by the use of magnet. र यसको कस्तो खाले प्रोसेस हुन्छ त भन्दाखेरि हेर्नुहोस्, यहाँ म चित्र पनि बनाइदिन्छु।
यस्तो दुईटा रिङहरू बनाइदिन्छ होला सायद, अनि त्यसपछि एउटा म्याग्नेटहरूलाई माथि रोलिङ हुन्छ होला।
हेर्नुहोस्, यहाँ एउटा फिता हुन्छ यो।
यसो त्यो मिलतिर हुन्छ नि।
मिलमा देख्नुभयो होला तपाईँहरूले, एउटा त्यस्तो टाइपको फिता हुन्छ। यो रोल भएपछि यो फिता यसरी जाने आउने गर्छ, यसरी यताबाट जाने यताबाट आउने। यो फिता चाहिँ यसरी यो अगाडि यसरी रोटेट हुन्छ, यसरी रोटेट भएको बेलामा हैन सेम डिरेक्सनमा रोटेट हुन्छन्। यो फिता यसरी जाने यसरी आउने गर्छ। यसमाथि तपाईँको के राखिन्छ भन्दाखेरि तपाईँको त्यो क्रस गरिएको हैन, ग्राइन्ड गरिएको पाउडरवाला ओर चाहिँ यसमा राखिन्छ, यसरी फितामा राखिन्छ। यो फितामा के छ? म्याग्नेटिक पनि छन्, नन म्याग्नेटिक इम्प्युरिटी पनि छन्, ठिक छ। त यो यसरी अगाडि मुभ हुँदै जान्छ र म्याग्नेट तपाईँको यहाँनिर म्याग्नेट हुन्छ, हेर्नुहोस् यहाँ म्याग्नेटवाला रिङ यही होला, ठिक छ। म्याग्नेटवाला रिङ यही हो, म्याग्नेटिक रोलर। मानव यो म्याग्नेटिक छ, म्याग्नेट त्यहाँ हालिएको छ।
म्याग्नेटिक चाहिँ नि यता राइटपट्टि आइहाल्यो, नन म्याग्नेटिक चाहिँ यता लेफ्टपट्टि खसिहाल्छ, यता टाँसेर यता आउँछ।
म्याग्नेटिक चाहिँ यसरी चप्केर चाहिँ यतातिर खस्छन्, अलिकति बेर पछि यता अलिकति समय त चप्किराख्छन्, पछि चाहिँ जसै भए पनि यतातिर खस्छन् हैन। यहाँसम्म पुगिसके पछाडि त बस्नु सक्दैनन्, खस्छन्। यता चाहिँ नन म्याग्नेटिक चाहिँ यहीँ खसिहाल्छ नन म्याग्नेटिक। यसरी चाहिँ सेपरेट हुन्छ म्याग्नेटिक सेपरेसनमा, ठिक छ।
Okay, no problem.
ल त्यसो भए अर्को छ म्याग्नेटिक सेपरेसन पछि froth flotation process. Froth flotation process.
Froth flotation.
Froth फ्लोटेसनमा process चाहिँ के गरिन्छ भन्दाखेरि घोल बनाइन्छ क्या लिक्विडमा। त्यो पाउडरलाई चाहिँ एउटा लिक्विडमा, अब त्यो जेनरली के हुन्छ, ओइल हुन्छ हैन, ओइल हुन सक्छ अथवा वाटर पनि हुन सक्छ कुनै कुनै बेलामा, ठिक छ।
त्यो उसको आधारमा कस्तो खालको ओर हामीले सेपरेट गर्दैछ त्यसको आधारमा। जेनरली यो प्रोसेसमा सल्फाइड ओरहरू चाहिँ यो तरिकाले हामीले कन्सन्ट्रेसन गरिन्छ। सल्फाइड ओरहरू के हुन्छन् भन्दाखेरि
लिड ग्यालेन्स पनि पिबिएस।
यसरी चाहिँ तपाईँको यहाँ
जेठएनएस पनि हुन्छ होला हैन? जेठएनएस जिङ्क ब्लेड जेठएनएस।
सल्फाइड ओर सबै, सल्फाइड ओर जति सबै तपाईलाई सोधिन्छ फ्रोथ फ्लोटेसन प्रोसेसबाट कस्तो ऊ चाहिँ गरिन्छ भनेर। ग्यालेना भनेको लिड सल्फाइड हैन, zinc sulphide, iron sulphide CuFeS2 हैन, आइरन पाइराइट FeS2 सबै,
कपर पाइराइट,
कपरको सल्फाइड ओर जति सबै फ्रोथ फ्लोटेसन प्रोसेसबाट गरिन्छ। किनभने सल्फाइड ओरहरू के हुन्छ भन्दाखेरि एउटा सर्टेन टाइपको ओइलमा घुल्ने हुन्छन् क्या, घुलेर चाहिँ एउटा फिज आउँछ क्या, उनीहरूको फिज भन्छ त्यसलाई हैन, मजाले भिज्छ त्यो ओइलमा र फिज भएर माथि माथि बस्छ क्या, यो माथि माथि आउँछ, फिज आउँछ यसको। त्यो भनेको भिजेको राम्रोसित ओइलमा डिजल्भ भएको, अलिकति ऊ भएको मेटल ओरहरू। र तलतिर यो ओइल हो, तलतिर चाहिँ के हुन्छ त भन्दाखेरि जो चाहिँ घुल्दैन हैन, जस्तै अब कार्बोनेटहरू हैन, यिनीहरू चाहिँ के हुन्छ तल तल गएर चाहिँ बसेका हुन्छन् इम्प्युरिटिजहरू है। इम्प्युरिटिजहरू मेनली यहाँ तल ग्याङ भनिन्छ जसलाई, यो तलतिर हुन्छ, ठिक छ। र तपाईँको मेटलवाला ओर चाहिँ यहाँ माथि हुन्छ, as a fourth metal ore चाहिँ माथि चाहिँ त्यो राम्रोसित त्यो ओइलमा भिजेको हुन्छ र फ्रोथ जस्तो बनेको हुन्छ, त्यो माथि हुन्छ। सल्फाइड ओरहरू चाहिँ भिज्छन् क्या त्यो ओइलमा। सल्फाइड ओर्स are यो सर्टेन टाइपको ओइल हुन्छ त्यसमा भिज्ने गर्छन् र कम आउट एज फ्रोथ हैन, which are separated from impurities as froth. Froth भनेको फिज, ठिक छ। ल हेर्नुहोस्, इन this process, यो प्रोसेसमा के हुन्छ भन्दाखेरि इन this process हैन, मेटल ओर्स मेनली के हुन्छ नि त सल्फाइड ओर्स, ठिक छ, mainly sulphide ores, metal ores. अब यो मेनली भन्दा पनि अब अरूमा लागु हुँदैन, सल्फाइडमै हो यो। सल्फाइड ओर्स भनेर लेखिदिनुहोस्, सल्फाइड ओर्स। अब सचेस लेख्न पर्दैन हैन। गेट वेट, भिज्ने क्या, भिज्ने, wet by certain type of oil, certain type of oil, ठिक छ। एन्ड कम अप भनौँ, अब के भन्ने यसलाई, come up as froth over the liquid, upward भनौँ है, कम्स अपवर्ड एज फ्रोथ। यसलाई म तल लगिदिन्छु। Comes upward as froth, froth भनेको फिज है, froth. While the
Impurity.
Impurities are left behind, impurities are left behind, are left behind at the bottom, at the bottom. यही हुन्छ यो फ्रोथ फ्लोटेसन प्रोसेसमा। यति लेखे भयो।
ठिक छ। यो प्रोसेसमा के हुन्छ त? Metal ores, mainly sulphide ores के हुन्छ? भिज्छन् सर्टेन टाइप अफ ओइलमा र माथि आउँछन् फ्रोथ भएर, इम्प्युरिटी चाहिँ तल बस्छ। ठिक छ। इन this way यो प्रोसेसमा यसरी गरिन्छ। And froth of ore is separated from, अब कसरी सेपरेट गरिन्छ भन्दाखेरि यसलाई अर्को भाँडोमा खनाइदिने हैन, माथिको फिज मात्रै अर्को भाँडोमा खनाइदिने, तलको यो फालिदिने उता। And froth of ore is separated, froth of ore is separated from gangue. From gangue भनेको इम्प्युरिटी है। ल यति लेखिदिनुहोस् तपाईँले, हुन्छ। अब अर्को प्रोसेस के हो त भन्दाखेरि केमिकल सेपरेसन प्रोसेस भनिन्छ, यसलाई लिचिङ भनिन्छ। हजुर,
के अरे त्यो फोर्थ फ्लोटेसन मात्र किन युज हुन्छ ग्याङहरू सेपरेट गर्नको लागि?
यो मात्रै युज हुँदैन, अरू अरूमा अरू अरू चिज युज हुन्छ। सबैमा सबै मेथड एप्लाई हुनु पर्दैन, कुनै कुनैमा म्याग्नेटिक सेपरेसन
सम्भव हुँदैन।
सल्फाइड ओर
सम्भव हुँदैन, त्यो सबैमा सबै हुने सम्भव हुँदैन।
हजुर, सबैमा सबै सेपरेसन मेथड चाहिँ एप्लाई गरिँदैन, त्यसको नेचर हेरेर चाहिँ कुन मेथड चुज गर्ने हैन, यिनी मध्ये कुन मेथड चुज गर्ने, एउटा मेथड चुज गरिन्छ र त्यो मेथडबाट चाहिँ सेपरेट गरिन्छ इम्प्युरिटी र ओर।
सेपरेट।
ठिक छ। र यसैलाई हामी कन्सन्ट्रेसन भनेर भन्छौँ। The process in which impurities is removed हैन, metal ore is removed from the impurities. Impurities and metals ore are separated भने पनि हुन्छ। The process in which impurities and metal ores are separated is called concentration. ठिक छ। अब तिनटा मेथड त लेखिसके, एउटा मेथड छ केमिकल सेपरेसन, लिचिङ भन्छ यसलाई। यसमा चाहिँ केमिकल भित्र हालिन्छ मेटल ओरलाई, जस्तै यो ओइल भित्र हालियो नि, यसमा मेटल ओरलाई एउटा ओइलमा हालियो भित्र, त्यस्तै त्यो केमिकल भित्र हालिन्छ, कुनै रिएजेन्ट भनिन्छ जसलाई, केमिकल हुन्छ त्यो। अब लिक्विड मानौँ न, कुनै एक्वेस हुनसक्छ, लिक्विड हुनसक्छ है। जस्तै सोडियम हाइड्रोक्साइडमा हालिदिने, सोडियम हाइड्रोक्साइडमा एक्वेस है, वाटरमा सोडियम हाइड्रोक्साइड मिसाएको आयोनाइज्ड फर्ममा हुन्छ एक्वेस भनेपछि त्यसमा के हालिदिने त, कसको ओर हालिदिने त भन्दाखेरि एल्युमिनियमको अक्साइड मैले यसमा हालिदिएँ भने हैन, सबै हालिदिएँ भने के हुन्छ त भन्दाखेरि यो एउटा कम्पाउन्ड बनाउँछ सोडियम एलुमिनेट भनेर, यसलाई फ्युजिबल कम्पाउन्ड भन्छ, सोडियम एलुमिनेट।
बक्साइट।
पछि यसलाई चाहिँ के गरिन्छ, पछि यसलाई चाहिँ वाटरसित ट्रिट गरेर वाटरमा गऱ्यो भने यो के हुन्छ, एल्युमिनियम हाइड्रोक्साइडमा चेन्ज हुन्छ र त्यो एल्युमिनियम हाइड्रोक्साइडलाई हिट गरे पछाडि फेरि एल्युमिनियम अक्साइडै आएछ त। यो चाहिँ रियाक्सन यहाँ गलत दिएछ है। पछि त्यसलाई फिल्टर आउट गरिन्छ प्योर एल्युमिनियममा, त्यसलाई हिट गरिन्छ र त्यो प्योर एल्युमिनियममा चेन्ज हुन्छ। ल प्रोसेसमा लेखिदिन्छु, केमिकल सेपरेसन प्रोसेस, लिचिङ भनेर भन्छ यसलाई।
त वाटर पनि आउला होइन? यो इक्वेसन।
मेटल आइसके पछाडि मेटल र वाटर छुट्टिन्छ क्या, पानी बगाइदिन्छ, मेटल अब छुट्टै भयो नि त। मेटल एज अ सोलिड आयो, वाटर एज अ लिक्विड भयो भने त मेटल त निकाल्न मिल्यो नि त, घुलेको हुँदैन क्यारे
यस। यस।
आयन फर्ममा। केमिकल सेपरेसन प्रोसेस जसलाई हामीले लिचिङ भनेर भन्छौँ।
In this method, the ore is treated with a suitable chemical reagent which dissolves the ore leaving behind insoluble. अब तपाईले भन्नुहोला यो त यसैमा मिक्स भयो, रिएजेन्टमा मिक्स भयो हैन, झन् हामीले मेटल पाउनुको साटा झन् हामीले अर्को कम्पाउन्डमा अझै मिक्स गराइदियौँ भन्नुभयो होला। हामीलाई त मेटलतिर जानु पर्यो हैन, झन् ठुलो कम्पाउन्ड बनाइदियौँ। यहाँ त हामीले एल्युमिनियम अक्साइडलाई सोडियम हाइड्रोक्साइडमा मिक्स गरिदिएर के बनाइदियौँ, सोडियम एल्युमिनेट बनाइदियौँ। अब पहिला अक्सिजन मात्रै चप्केको थियो एल्युमिनियममा, अहिले सोडियम पनि चप्क्यो भन्नुभयो होला हैन। त कसरी यो भयो भन्दाखेरि कमसे कम हाम्रो के भयो, कमसे कम इम्प्युरिटी ग्याङबाट छुटकारा त पाइयो। ग्याङ त छुट्टियो कि छुट्टिएन ग्याङ? अब सोडियम एल्युमिनेट अब पछि गएर फेरि छुट्टाम्ला, कमसे कम एल्युमिनियम यसमा डिजल्भ भएर ग्याङसँग त छुट्टियो।
यस छुट्टियो।
लिभिङ बिहाइन्ड इन्सोलुबल इम्प्युरिटिज। अब फेरि यसलाई अरू विधि अपनाएर
अब यसलाई अर्को फेरि अर्को प्रोसेस गरेर फेरि उ गर्नुपर्छ।
अब अर्को विधि कुनै अपनाएर त्यस पछाडि यो सोडियमलाई पनि हटाउने, अक्सिजनलाई पनि हटाउने कुराकानी हुन्छ त्यहाँ हैन। ल अहिले चाहिँ हामी ग्याङबाट मात्रै छुटकारा पाउने उ गर्दैछौँ। यो प्रोसेसमा कन्सन्ट्रेसन हुँदैछ अहिले। र तपाईँलाई कहिलेकाहीँ सोधिन्छ यहाँ, ल ठिक छ। अब एउटा चाहिँ तपाईँको यहाँ इक्जाम्पल पनि दिएको छ यसमा। अब त्यो इक्जाम्पल बक्साइटको ओरको लागि हो है, बक्साइटको ओरको लागि हो, कुनको लागि छ भनेर सोधिदिन सक्छ। यो बक्साइटको लागि सुइटेबल छ, ठिक छ, बक्साइटको ओरको लागि। Extraction of aluminium from bauxite. 2H2O। यो इक्जाम्पल अब तपाईँलाई सोध्ला कि नसोध्ला भन्ने लागिरहेछ। राइट विथ एन इक्जाम्पल भनेर सोधिहाल्यो भने चाहिँ त्यही भएर लेखिहालौँ बरु जस्तो मलाई लाग्यो।
इक्जाम्पल चाहिँ सोध्दैन, तर यो के को लागि सुइटेबल छ यसको त्यो चाहिँ सोध्छ, त्यो चाहिँ फिक्स हो।
इक्जाम्पल बरु नसोध्ला है।
इक्जाम्पल भन्दा पनि त्यतातिर चाहिँ इक्जाम्पल सोध्दैन, किनभने इजी इजी सोध्छ कि, तर सानो सानो कुराहरू सोधिन्छ।
यसमा हेर्नुहोस्, इक्जाम्पल नसोध्ला। अब के गरिन्छ भन्दाखेरि हेर्नुहोस्, बक्साइटमा तपाईँको अरू अरू इम्प्युरिटी हुन्छ। हेर्नुहोस्, अरू अरू इम्प्युरिटी के के हुन्छ भन्दाखेरि आइरनको अक्साइड Fe2O3, आइरनको अक्साइड पनि हुन्छ त्यही ढुङ्गामा। त्यही ढुङ्गामा सिलिका हुन्छ। जेनरली यो सिलिका पाइराखेको हुन्छ, हेर्नुहोस् सिलिका, ठिक छ, स्यान्ड हो यो, माटो भनेको यही सिलिका हो, स्यान्ड, ठिक छ।
एलुभियल
त यिनीहरूको के हुन्छ त एउटा मिक्सचर हुन्छ त्यो, यसको ओर शुद्ध हुँदैन, बक्साइट मात्रै हुने हुँदैन त्यहाँ, बक्साइट पनि हुन्छ, यो आइरनको अक्साइड पनि हुन्छ र सिलिका पनि हुन्छ त्यहाँ। अब यसलाई चाहिँ केमा हालिन्छ भन्दाखेरि यसमा हालिन्छ हैन, सोडियम हाइड्रोक्साइड एउटा केमिकल रिएजेन्ट हो। यसमा के हालिन्छ, यो सबै हालिन्छ। यिनीहरूलाई हालिदिइसके पछाडि एल्युमिनियमको अक्साइड मात्रै डिजल्भ हुन्छ। हेर्नुहोस्, एल्युमिनियमको अक्साइड मात्रै डिजल्भ भएर के बन्छ, सोडियम एल्युमिनेट बन्छ। अरू डिजल्भ हुँदैनन्, आइरन अक्साइड डिजल्भ हुँदैन, सिलिका डिजल्भ हुँदैन। र यसरी तपाईँले चाहिँ जो जो डिजल्भ भइसक्यो यसलाई अर्को भाँडामा खनाइदिनु भयो भने अर्को भाँडामा खनाइदिँदा तपाईँले लिक्विड मात्रै के पाउनुभयो? सोडियम एलुमिनेट पाउनुभयो तपाईँले। तर यहाँ के भयो? यहाँ सोलिड चिज जुन चाहिँ घुले छैन, सोलिड खोस्टाहरू होइन, जुन चाहिँ घुले छैन त्यो बाँकी रहन्छ यहाँ फिल्ट्रेट पेपरमा, फिल्टर पेपरमा भनौँ न। फिल्टरेसन गरिदिएपछि फिल्ट्रेसनमा के हुन्छ भन्दाखेरि जुन चिज घुलेको हुन्छ त्यो छिरेर जान्छ क्या, फिल्टर पेपरमा मजाले छिरेर जान्छ। फिल्ट्रेसन प्रोसेस त्यसको लागि युज हुन्छ हेर्नुहोस्। र यिनीहरू बाँकी, यो चियापत्ती छाने जस्तो यिनीहरू बाँकी रहन्छन् त्यो फिल्टर पेपरमा, र यिनीहरूलाई त्यहाँबाट फालिन्छ अब होइन, अरू चिजमा प्रयोग गरिन्छ भने गरिन्छ, नत्र भने त्यो हामीलाई चाहिएन। तब हामीसित के आयो? सोडियम एलुमिनेट आयो, ठिक छ, सोडियम एलुमिनेट। अब यो पछि गएर अरू अरू विधिबाट चाहिँ हामीले प्योर एल्युमिनियम निकालिन्छ।
रिडक्सन गर्नु पर्यो।
अहिले चाहिँ हामी यति मात्रै गर्छौँ।
रिडक्सन गर्नु पर्यो अनि अक्साइड जान्छ।
अरू अरू प्रोसेस चाहिँ योभन्दा बाहिरको प्रोसेसहरू हुन्। यो प्रोसेसमा जस्ट हाम्रो यति फिल्ट्रेसनसम्म हामी गर्छौँ, डिजल्भ गरेर फिल्ट्रेसन, ठिक छ?
हजुर।
ल।
सर, एल्युमिनियमलाई किन त्यो एयर र वाटरले इफेक्ट गर्दैन?
एल्युमिनियमलाई खासमा गर्न त गर्छ होइन, यो पनि एल्युमिनियमको कोरोजन हुन्छ, तर आइरनको भन्दा आइरन भन्दा एल्युमिनियम रियाक्टिभ हुन्छ बढी। तर कोरोजन हामीले रियल लाइफमा हेर्दाखेरि यसको कोरोजन हुन्छ, मतलब खिया लाग्ने, यसको कोरोजन भइराखेको हुन्छ, जबकि रियाक्टिभ यो छ, एल्युमिनियम छ। त यस्तो किन हुन्छ भन्दाखेरि एल्युमिनियमले जब रियाक्सन गर्छ अक्सिजनसित, बाहिर भएको एटमोस्फेरिक अक्सिजनसित, एल्युमिनियमको अक्साइड बनाउँछ। त्यो एल्युमिनियमको अक्साइड कहाँ गएर बस्छ? जहाँ रियाक्सन गर्छ त्यहीँ बस्छ। एल्युमिनियमको मेटल सर्फेस छ मानौँ, त सर्फेसको एल्युमिनियमले रियाक्सन गर्यो भने, सर्फेसका एल्युमिनियम एटमहरूले रियाक्सन गर्यो भने एल्युमिनियम अक्साइड बनाएर कहाँ बस्छन्? सर्फेसमै बस्छन् न। अक्सिजन बाहिर छ, एटमोस्फियरमा अक्सिजन छ, एल्युमिनियमसित रियाक्सन गर्यो भने कहाँ बस्छ त्यो एल्युमिनियम अक्साइड? सर्फेसमै बस्छ नि त, कि कहाँ जान्छ? सर्फेसमै बस्छ। यहीँ सर्फेसमै बसिसके पछाडि एउटा लेप जस्तो भयो। अब यो एउटा के भयो? लेप जस्तो भयो, पेन्ट लाए जस्तो भयो क्या। एल्युमिनियम अक्साइड यसरी सर्फेसलाई ढाकिदियो भने, एउटा लेप जस्तो ढाकिदियो भने अब बाहिरको अक्सिजनले एल्युमिनियमसित रियाक्सन गर्न पाउँदैन। भित्रको एल्युमिनियमलाई बाहिरको अक्सिजनसित रियाक्सन गर्न यो एउटा लेप छ क्या एल्युमिनियम अक्साइडको, पेन्ट जस्तो छ यो, पेन्ट भनौँ न, त्यसले ढाकिदिएको छ, रोकिदिएको छ, एउटा लेयर बनाइदिएको छ छाला जस्तो। त्यस कारणले अब फर्दर कोरोजन हुँदैन, फर्दर रियाक्सन अब हुँदैन, स्टप भयो रियाक्सन यहीँ। त्यही भएर यो के हुँदैन, खिया लाग्दैन यो एल्युमिनियम। तर आइरनको के हुन्छ भन्दाखेरि आइरनको पनि सिमिलर यस्तै हो, सेम हो यस्तै। आइरन छ, बाहिर के हुन्छ, अक्सिजन मोइस्चर आयो भने होइन, H2O मोइस्चरसित रिएक्सन गरेर त्यो रस्ट बनाउँछ, फेरिक अक्साइड Fe2O3 XH2O ferric oxide त्यसले बनाउँछ, ठिक छ, रस्ट बनाउँछ। त्यो के हुन्छ भन्दाखेरि लेप जस्तो हुँदैन, त्यो धुलो धुलो भएर झर्छ क्या भुइँमा, धुलो धुलो भएर त्यो भुइँमा झर्छ क्या, पाउडरै टाइपको हुन्छ क्या त्यो अलिकति। त्यसलाई ठठाइदियो भने पनि मजाले खर्रै सबै खसिहाल्छ त्यो। त्यही भएर के हुन्छ, यसले एउटा पेन्ट जस्तो काम गरेन यसले। आइरनको अक्साइडले एउटा राम्रो लेयरको जस्तो, एउटा बन्ड बनाएको जस्तो काम गरेन, एउटा सानो सानो टुक्रा टुक्रै पाउडर छुट्टा छुट्टै क्या, पाउडर पाउडर जस्तो त्यो भयो क्या। जस त्यसले गर्दाखेरि भित्रको आइरन चाहिँ के भयो त, जतिखेर पनि अक्सिजन र यिनीहरूको कन्ट्याक्टमा आउने भयो हैन, यो तल खस्छ, यो Fe2O3 चाहिँ तल खस्छ, भुइँमा खस्छ धुलो भएर। त्यसले गर्दाखेरि त्यो चाहिँ भित्रको आइरन चाहिँ जहिले सुकै अक्सिजन र वाटरको कन्ट्याक्टमा आउने भयो। अक्सिजन र वाटरको कन्ट्याक्टमा आउने भएपछि जतिखेर पनि रियाक्सन भइरहेको छ, त्यो खिया लाग्ने प्रोसेस जतिसुकै चलिरहेको छ त्यो, खिया लाग्दै झर्दै, खिया लाग्दै झर्दै, खिया लाग्दै झर्दै त्यो सबै सकिन्छ आइरन। तर त्यो एल्युमिनियममा हुँदैन त्यस्तो, एल्युमिनियमको त्यो झर्ने केस हुँदैन क्या, त्यही एउटा पेन्ट जस्तो बस्छ क्या त्यो लाएर। र यही रिजन हो तपाईँहरूलाई यही रिजन।
यसो एल्युमिनियमको झर्ने भइदिया भए त प्लेनहरूको त सबै सिधिसक्थ्यो।
सकिसक्थ्यो। त्यही भएर एल्युमिनियम प्लेनहरूमा युज गर्ने कारण त्यो पनि हो, एउटा कारण त्यो पनि हो। अर्को कारण यो लाइटर पनि हुन्छ। हेर्नुहोस्, एल्युमिनियमलाई एरोप्लेनमा युज गर्नुको कारण के हो त भन्नुहोस् त?
अरूभन्दा पनि लाइट
हल्का हुन्छ कि यो मेटल?
हल्का।
हल्का हुन्छ, उड्नमा हेभी मेटल चाहिएन। उड्नमा जति सुकै हल्का भयो त्यति राम्रो भयो उड्नमा, त्यही भएर एल्युमिनियम मेटल युज गरियो। प्लस एल्युमिनियमको के हुन्छ त? हुन त पेन्ट लाएर पनि युज गर्न सकिन्थ्यो, धेरै जसो एरोप्लेन पेन्ट लाएरै काम चलिराखेको छन् होइन?
रस्ट हुँदैन।
रस्टिङ हुँदैन, खिया लाग्दैन।
रस्टिङ हुँदैन। अब रस्टिङ त तपाईँले पेन्ट लाएर नै बचाउन सक्नुहुन्छ नि त, फलामै भए पनि, फलामैको एरोप्लेन भए पनि तपाईँले
तर फलाममा बचाउन सकिन्छ, तर फलामको तुलनामा त धेरै नै हेभी हुन्छ नि त।
फलाम धेरै हेभी हुन्छ हो गुड। अब यिनीहरू लाइटर भएको कारणले गर्दाखेरि यिनीहरू सफ्ट पनि हुन्छन् हेर्नुहोस्। त्यही भएर प्लेन एकचोटि क्र्यास भयो भने त्यो चकनाचुर हुन्छ होइन? टिप्पर क्र्यास भयो भने केही पनि हुँदैन,
सबै सिद्धिन्छ।
त्यो बलियो हुन्छ क्या, मेटल हो नि त, आइरन बलियो हुन्छ।
हुँदैन। फलामको हुन्छ नि त टिप्पर त। Yes sir.
अब जति तपाईँले त्यस्तो कार किन्नुहुन्छ, कारहरू एल्युमिनियमले बन्छन्, हल्का हुन्छन् होइन? जुन हल्का हल्का कार हुन्छन् तिनीहरू एल्युमिनियमले बन्छन्। एकचोटि ठोक्यो भने त्यो कचाक तहस नहस हुन्छ त्यो। तर टिप्पर, ट्रक यिनीहरू चाहिँ फलामले बन्छन्, यिनीहरूको सर्फेस नै बलियो हुन्छ हेर्नुहोस्, ठिक छ। त हल्का बनाउनुको कारण के हो भन्दाखेरि इफिसियन्सी धेरै आओस्, पेट्रोल कम खाएर धेरै कुदोस्। हल्का भयो भने त्यसलाई एक्सेलरेट गर्न धेरै इनर्जी चाहिन्न, गरुङ्गो गाडीहरूलाई कुदाउन धेरै इनर्जी चाहिन्छ, फ्युल धेरै जल्छ त्यहाँ।
इजी हुन्छ, इज कम्फर्टेबल हुन्छ उसको तुलनामा।
यो बाहिर बाहिरका कुराहरू हो।
यस जे कुरा पनि हेभी हुन्छ नि त।
अब तपाईँ ल तपाईँले लिचिङ पनि बुझ्नुभयो होला, लिचिङ भनेको पनि बुझ्नुभयो होला। यसमा जस्ट हाम्रो फिल्ट्रेसनसम्म हाम्रो प्रोसेस हो, ग्याङबाट छुट्याउने काम मात्रै हो यसमा, अगाडिको विधि हामीलाई मतलब हुँदैन यसमा चाहिँ लिचिङमा, ठिक छ।
Yes, sir.
Chemical process सकियो। अब तपाईँको प्रोसेस आउँछ अक्सिडेसन। यो सबै चारवटा विधि भनिसकेँ मैले।
रोस्टिङ।
अक्सिडेसन विधि आउँछ तपाईँको 3 नम्बरमा।
रोस्टिङ क्याल्सिनेसन है।
अब तपाईँले को के गरिन्छ भन्दाखेरि के हुन्छ यहाँ, यता लेख्दा उता लेखिरहेको त। ल अक्सिडेसन गयो चार्ज। अक्सिडेसनमा के गरिन्छ भन्दाखेरि अब अक्साइड्समा चेन्ज गरिन्छ, ओरलाई के गरिन्छ अक्साइड्समा चेन्ज गरिन्छ। हियर हैन सल्फाइड ओर्स अब आइसक्यो हाम्रो, यिनीहरूमा सल्फाइड ओर आयो कि आएन? ल हेर्नुहोस्, फ्रोथ फ्लोटेसन प्रोसेसमा पनि तपाईँले के गर्नुभयो, तपाईँले जस्ट ओरलाई ग्याङबाट छुटकारा गर्नु, छुट्याउनु मात्रै भयो, सल्फरलाई त छुट्याउनु भएको छैन। FeS2बाट के ह्याङ भएको यो? ल हेर्नुहोस्, फ्रोथ फ्लोटेसन प्रोसेसमा तपाईँले के गर्नुभयो, FeS2बाट सल्फर छुट्याउनु भएको हो र आइरन र सल्फर छुट्याउनु भएको हो र यसमा? होइन नि। तपाईँले त जस्ट के गर्नुभयो भन्दाखेरि सल्फाइड ओर र अरे
फेरि ब्याक गइरहेछ।
सल्फाइड ओर र ग्याङ छुट्याउनु भएको। यो त तपाईँको सल्फाइडकै फर्ममा छ अझै पनि, हैन? पिबिएस पिबिएस पिबिएसकै फर्ममा हुन्छ, जेडएनएस जेडएनएसकै फर्ममा हुन्छ। जब यो फ्रोथ तपाईँले अर्को भाँडामा खन्याउनुहुन्छ फ्रोथ मात्रै, त्यो फ्रोथ भनेको के हो? एफआरओटिएच, त्यो फ्रोथ भनेको FeS2, हैन? सल्फाइड ओर हो क्या यो, सल्फाइड ओर हो। ल आज यति नै गरौँ। यो सल्फाइड ओर हो, सल्फाइड ओर हो। यो सल्फाइड ओर चाहिँ ग्याङबाट छुट्टिएको हो, हैन? अब यसलाई के गरिन्छ भन्दाखेरि अब यसबाट सल्फर नै छुट्याइन्छ क्या। यसमा सल्फरको ठाउँमा अक्सिजन ल्याएर राखिन्छ, ठिक छ? सल्फरको ठाउँमा अक्सिजन ल्याएर राखिन्छ, किनभने अक्सिजन पछि अरू विधिबाट छुट्याउन सकिन्छ, अरू विधिबाट पछि गएर अक्सिजनलाई पनि हटाउन मिल्छ। तर सल्फरलाई अहिले हामीले हटाउन पर्यो भने अक्सिजन ल्याएर राखिन्छ सल्फरको ठाउँमा। त्यही भएर यसमा मेटालिक अक्साइडमा कन्भर्ट गरिन्छ। यसलाई भनिन्छ अक्सिडेसन प्रोसेस, ठिक छ? ल आज यतिमा नै मात्रै गरौँ है, यो पुरै ह्याङ भइसक्यो।